नमस्कार, तपाईँ यति बेला स्ट्रगल अनलाइन हेर्दै हुनुहुन्छ। साथमा सङ्घर्ष मगर छु, मलाई क्यामेराबाट साथ दिँदैछ रिजन मगर हुनुहुन्छ सहयात्री साथी। मैले नयाँ कन्टेन्टसँग आएको छु तपाईँको माझमा। तपाईँले च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्छ भन्ने मैले पूर्ण आशा यो मनले मनभरिसँग हालेको छु होइन। र म यति बेला आजको कन्टेन्ट हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ, सन्चै आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर एकदमै सन्चै आरामै छु।
अनि तपाईँले त एकदम राम्रो राम्रो गीतहरू पनि गाउनुहुन्छ होइन।
हजुर।
अनि तपाईँको परिचय तपाईँकै मुखारबिन्दुबाट जाओस् न एकचोटि।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ मेघराज थापा, मेरो ठेगाना सुनिल स्मृति गाउँपालिका 5 गजुर रोल्पा, त्यही नै हो।
गजुर मान्छे पनि एकदम ह्यान्डसम हुनुहुन्छ होइन। तपाईँको भ्यालेन्टाइन डे पनि नजिक आएको छ, के छ तयारी?
भ्यालेन्टाइनको तयारी त छैन होइन, त्यतिको प्लान पनि छैन।
प्लान छैन।
हजुर
अब यो भ्यालेन्टाइन डे तपाईँको सिङ्गलै जाने हो अहिले?
त्यो त सिङ्गल नै हो भन्दा हुन्छ है, अब केही प्लान नै छैन। अनि
अनि अनि अनि के छ तपाईँको, ताकि तपाईँले फुल दिनेहरू त आउलान् होइन, तपाईँले यदि कसैले फुलले दिन आयो भने तपाईँले एक्सेप्ट गर्ने होइन, ताकि अह नै भन्ने के छ तपाईँको, अब के छ योजना?
अब त्यो त आफ्नो चाहना इच्छा अनुसार नै हुन्छ होइन, तर मेरो त्यस्तो योजना नै छैन।
त्यस्तो योजना छैन। अनि तपाईँले गीतहरू धेरै गाउनुहुन्छ र पनि त्यो विशेष गरी तपाईँले कुन गीत गाउनुहुन्छ?
मैले चाहिँ विशेष गरी त आधुनिक मनपर्छ है। हजुर
आधुनिक मनपर्छ। तपाईँको मुखारबिन्दुबाट एउटा गीत जाओस् न।
हुन्छ, म थोरै मात्रामा गुनगुनाउन चाहेँ। म त सानो गाउँको भन्ने। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। Thank you so much.
एकदम सुमधुर आवाजमा सुनौ सुनौ लाग्ने, मनलाई नै एकदम भावुक बनाउने खालेको तपाईँको स्वर छ होइन। ताकि तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा कसरी लाग्नुभयो? ताकि अब घर परिवारबाट या त तपाईँ आफैले म यो क्षेत्रमा लाग्छु भन्ने अब कसरी यो गीत सङ्गीततिर लाग्नुभयो तपाईँले यस्तो राम्रो गाउनुहुन्छ?
मेरो चाहिँ सानैदेखि गीतहरू होइन, सुत्दाखेरि पनि गीत बजाएरै निद्रा लाग्ने, सो कारणले गर्दा नै म गीतहरू मनपर्छ अनि त्यसरी गुनगुनाउन पनि चाहेँ र सफल नै भएँ गाउन।
अनि तपाईँले यो गीत सङ्गीत सँगसँगै अरू के के गर्नुहुन्छ तपाईँले पेसाले?
पेसाले चाहिँ अध्ययन गर्छु, त्यही नै हो। हजुर
अध्ययन गर्नुहुन्छ। अनि त तपाईँले सङ्गीत सिक्नुभएको छैन?
नै सङ्गीत चाहिँ अझैसम्म सिकेको छैन।
सङ्गीत सिक्नु भएको छैन, तैपनि यस्तो मिठो गीत गाउनुहुन्छ, एकदम सुमधुर आवाज छ होइन, आवाजको धनी हुनुहुन्छ। ताकि भोलि तपाईँ भोलिको उद्देश्य के छ? ताकि म कलाकारिता क्षेत्रतिर लाग्छु भन्ने छ कि या त म यो क्षेत्रतिर लाग्दिनँ अन्य कुनै क्षेत्रलाई रोज्छु भन्ने के छ तपाईँको उद्देश्य?
मेरो चाहिँ कलाकारतिर चाहिँ बढी फोकस छ, तर त्योमा सफल भएन भने अन्यतिर क्षेत्रमा पनि लाग्नेछु।
भनिन्छ नि कलाकारिता क्षेत्रमा पनि धेरै स्ट्रगल गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ भन्ने कुराहरू छ। ताकि अब लाग्दा बित्तिकै मान्छे सफल नहोला, एक दिन पक्कै सफल हुन सकिन्छ। तर पनि यसमा तपाईँले सङ्गीतमा स्ट्रगल गर्नको लागि अहिले यस्तो राम्रो आवाज छ, तैपनि अझै तपाईँ सङ्गीत सिकेर जानुभयो भने राम्रो हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ नि।
हजुर सङ्गीत सिके त राम्रो हुन्छ होला, तर मैले गीत रेकर्डिङ गर्ने अवसरहरू नपाउँदा नै सायद रेकर्डिङ गर्न पाएको छैन।
ठिक छ, फेरि तपाईँको आवाजबाट अर्को एउटा गीत सुन्न पाउँछौँ
हुन्छ, म चाहिँ
होला नि?
आधुनिक, हजुर आधुनिकमा गाउन चाहे। मेरो सपना टुटाएर टाढा नभए दिनु तिमी, खोजिरहन्छन् यी आँखाले नभई दिनु तिमी। हजुर, धन्यवाद।
एकदम राम्रो गाउनु भएको छ। के छ तपाईँको यो गीतहरू रेकर्ड गर्नुपर्छ भन्ने कुनै योजना बनाउनु भएको छ हजुरले?
हजुर, गीत रेकर्डिङ गर्ने त सोच छ।
गीत रेकर्डिङ गर्ने सोच छ ताकि यति बेला थुप्रै श्रोता दर्शकहरूले तपाईँको यो आवाजलाई सुन्दै हुनुहुन्छ, हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ, ताकि त्यति बेला यहाँहरूले पनि तपाईँको आवाजलाई पक्कै मन पराइदिनुहुन्छ। ताकि तपाईँको गीत कहिलेसम्म आउँछ बजारमा?
बजारमा गीतहरू आउने प्लान त छैन है, अझैसम्म गीत रेकर्डिङ गर्ने त प्लान भएर पनि भएन होइन, अवसर जुट्नु पर्यो, त्यही नै हो।
ठिक छ, साह्रै सुमधुर आवाज छ तपाईँको, यस्तो राम्रो आवाज छ, हाम्रो दर्शकहरूले पनि सुन्दै हुनुहुन्छ, ताकि यहाँहरूले पनि तपाईँको आवाजलाई माया गर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुनेछ। अनि भोलि तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो भने होइन, ताकि तपाईँको करियर त्यही क्षेत्रमा गयो भने अब त्यहाँ तपाईँ सन्तुष्टि हुन सक्ने ठाउँ कतिको छ कि ताकि तपाईँले अरू क्षेत्रतिर म यो क्षेत्रतिर पनि चासो छ भन्ने जस्तो अरू कुनै क्षेत्रहरू छ?
मेरो चाहिँ प्रायः जस्तो गीत सङ्गीततिर नै चासो छ होइन, आफूलाई जहाँ क्षेत्र मनपर्छ त्यही नै आफ्नो इच्छा चाहना होइन, त्यही नै हो।
अनि घरबाट यो क्षेत्रमा तपाईँले कति धेरै सपोर्ट गर्नुहुन्छ?
साथ सपोर्ट त छ भन्दा हुन्छ।
ताकि तपाईँ त यो रोल्पामा जन्मेको तपाईँ हामी होइन, रोल्पामा जन्मिसकेपछि रोल्पामा यो उकाली ओह्राली भन्ज्याङ चौतारीहरू गर्दा, यो वनपाखा गर्दा, विशेष गरी यो रोल्पा जस्तो ठाउँमा विशेष गरी त यहाँ लोकगीतहरू गाइन्छ र तपाईँ यो आधुनिकलाई नै रोज्नुभयो, किन रोज्नुभयो?
अब सबैको इच्छा चाहना हुन्छ होइन, कुन मनपर्ने, कुनलाई कसरी कुन विधा मनपर्ने हुन्छ, तर मेरो लागि चाहिँ आधुनिक विधा नै चासो लाग्यो बढी।
आधुनिक विधा नै, त्यही भएर तपाईँले यो गीत गाउनुहुन्छ होइन?
हजुर,
ठिक छ, हामीमा बरु तपाईँले अर्को गीत गाउन सक्नुहुन्छ?
हुन्छ, गाउँछु।
ल एउटा गाइदिनुहोस्।
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। हजुर,
जे जे माग्छौ पुग्ने गराउँछु होइन, के हो साँच्ची उनले जे माग्नुहुन्छ तपाईँले सबै पुरा गर्नुहुन्छ?
होइन, गीतमा सीमित मात्र हो।
कलाकारले गाउनु भएको छ, हामीले गाउनै पऱ्यो होइन।
हजुर हजुर,
ठिक छ, राम्रो गाउनु भएको छ। अन्य दिनहरूमा यस्तै संजोग मिलेछ, अवसर मिलेछ भने तपाईँसँग फेरि र हाम्रो दर्शकहरूले चाहनुभयो भने, उहाँलाई उहाँको आवाजलाई चाहनुभयो भने फेरि तपाईँसँग फेरि कुराकानी गर्नेछौँ। र आजको यो बसाइमा यो समय उपलब्ध गराउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो बसाइबाट हजुरलाई बिदा गर्छु। नमस्कार।
नमस्कार।